कुशल सर नमस्कार।
नमस्कार।
के गर्दै हुनुहुन्छ हजुर?
सर, म ध्यान गर्दैछु।
हजुर।
यो ध्यान मलाई लाग्छ हामी सबैले गर्न सक्यौँ भने यो वातावरण पनि एकदमै सकारात्मक ऊर्जाले भरिपूर्ण हुनेछ र यो सकारात्मक ऊर्जाले जब भरिपूर्ण हुन्छ वातावरण, तब चाहिँ मानिसहरूमा सुख, शान्ति र समृद्धिको बाटो खुल्दछ जस्तो मलाई लाग्दछ। त्यस कारणले म यहाँ बसेर, यो साई बाबा पार्कमा बसेर साई बाबाले दिनुभएका दिव्य उपदेशहरू, ती वचनहरूलाई पनि मनन गर्ने प्रयास गर्दैछु र ध्यान मार्फत म आजको मेरो दिन एकदमै मैले गर्ने जति पनि कर्महरू छन् ती कर्महरू एकाग्र ढङ्गले राम्रो तरिकाले सम्पन्न गर्न सकौँ भन्ने उद्देश्यले म ध्यान गरेर बसिरहेको छु।
ओहो, यो ध्यान भनेको के हो?
यो ध्यान अहिले चाहिँ विश्वव्यापी रूपमा यसको आफ्नो परिभाषा छ, तर सामान्य रूपमा बुझ्दा कुनै पनि कुरामा हराउनु, कुनै पनि कुरामा एकाग्र भएर हराउनु, अरू सबै कुरा बिर्सेर कुनै कुरामा केन्द्रित हुनु चाहिँ ध्यान हो। जस्तै उदाहरणका लागि एउटा किसानले आफूले कोदालीले खन्दाखेरि त्यो खेत र खन्ने कामप्रति विशेष ध्यान केन्द्रित गरेर कर्म गर्नु पनि ध्यान हो।
ध्यान हो।
हैन? विद्यार्थीले आफूले पढ्दै गरेको लेसनमा केन्द्रित भएर पढ्नु पनि ध्यान हो।
ध्यान हो।
अब यसलाई कसरी बुझौँ भने ध्यान भनेको चाहिँ कुनै पनि काममा अझ बढी आफ्नो रुचिको विषयमा, आफूलाई मनपर्ने आफ्नो इन्ट्रेस्टको विषयमा डुब्नु नै ध्यान हो, मलाई त्यसो लाग्दछ। तर अहिले अब विश्वव्यापी रूपमा यसको छुट्टै परिभाषाहरू पनि छन्, यसको दायरा बढेको छ, ध्यान गर्ने मान्छेहरू दिनानुदिन बढ्दै गएका छन्। यो हाम्रो लागि सुखद समाचार पनि हो। ध्यानले चाहिँ मलाई लाग्छ हरेक जो कोहीलाई पनि यो ध्यानले सकारात्मक बनाउन मद्दत गर्छ। अब ध्यानलाई हामीले सामान्य रूपमा बुझ्दा ध्यानलाई दुई प्रकारले बुझ्नुपर्ने छ। एउटा चाहिँ सांसारिक ध्यान, जुन कुरा मैले अघि भर्खर मात्रै भने, हामीले जुन उद्देश्य लिएर जुन चाहिँ नि काम गरिरहेका छौँ त्यो काममा डुब्नु सांसारिक ध्यान हो भने जसले चाहिँ हामीलाई सफल बनाउनका लागि मद्दत गर्छ। अर्को ध्यान चाहिँ अन्तर्मनको ध्यान, त्यो आध्यात्मिक ध्यान।
हजुर।
त्यो ध्यान चाहिँ फेरि हाम्रो मानसिक स्वास्थ्यलाई तन्दुरुस्त बनाउनका लागि, अर्को शब्दमा अझै सामान्य रूपमा भन्नुपर्दा दिमागको कसरत, दिमागको कसरत चाहिँ आध्यात्मिक ध्यान हो अथवा आन्तरिक ध्यान हो।
हजुर कसरत, ओहो, दिमागको कसरत कस्तो राम्रो शब्द हो।
दिमागको कसरत चाहिँ फिजिकल एक्सर्साइजले चाहिँ हाम्रो फिजिकल हेल्थलाई तन्दुरुस्त, फिट एन्ड फाइन बनाउँछ भने यो दिमागको कसरतले जुन जसलाई हामीले चाहिँ आध्यात्मिक भाषामा ध्यान भन्छौँ, यसका पनि धेरै प्रकारहरू छन्।
ओहो।
विशेष गरेर विपासना, विपासनाले चाहिँ मान्छेहरूलाई एकाग्र बनाउनमा मद्दत गर्दछ।
यो किन जरुरत छ ध्यान, किन जरुरत छ आम सर्वसाधारण हामीलाई? एउटा भनौँ न जागिर खाँदै गरेको एकजना व्यक्ति भयो अथवा परिवार चलाउँदै गर्दै जागिर खाँदै गरेको एकजना व्यक्ति भयो, अर्को एकजना गृहिणी हुनुभयो, अर्को एकजना काम घर सम्हाल्दै अफिस पसलमा काम गर्नुहुने भयो, उहाँहरू हाम्रो लागि किन ध्यान जरुरत छ?
हामी सबैको लागि ध्यान जरुरी छ, यो अनिवार्य छ जस्तो लाग्छ मलाई। रविशङ्करज्यूले पनि अस्ति भन्नुभएको छ, यो कुनै लग्जरी होइन, यसलाई चाहिँ हामीले हाम्रो दैनिक जीवनशैली बनाउनु पर्छ। जसरी हामी बाँच्नका लागि एनर्जीका लागि खाना खान्छौँ नि, त्यसै गरी हाम्रो मानसिक स्वास्थ्यलाई ठिक बनाउनका लागि, शान्ति र सकारात्मकता जगाइराख्नका लागि अथवा त्यसलाई कायम राखिराख्नका लागि मलाई लाग्छ ध्यान अनिवार्य दैनिक आवश्यकताभित्र हामीले यसलाई हाम्रो जीवनशैलीभित्र यसलाई समावेश यथाशीघ्र गर्नुपर्छ। ध्यानले चाहिँ धेरै कुरा गर्छ। पहिलो कुरा चाहिँ शारीरिक र मानसिक स्वास्थ्यलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। अहिलेको हाम्रो जीवनशैली, खानपान, तनाव, चिन्ता, डर, धेरै खालका समस्याहरूबाट मुक्ति पाउनका लागि पनि ध्यान अनिवार्य छ, ध्यान जरुरी छ। दोस्रो कुरा चाहिँ बिरामीहरूका लागि, जो शारीरिक रूपमा पनि बिरामी हुनुहुन्छ र मानसिक रूपमा पनि बिरामी हुनुहुन्छ, ध्यान गर्ने एउटा रिपोर्ट
अहिले त सायदै मानसिक रूपमा पूर्ण रूपमा स्वस्थ त सायदै कोही होला।
एकदमै यो
थाहा पाउनु नपाउनु आफ्नो ठाउँमा छ, तर मानसिक रूपमा स्वस्थ अब WHO को परिभाषा अनुसार सायदै कोही छ, होइन त सर?
एकदमै यो 8 अरब मान्छेमा, 8 अरब मान्छेमा चाहिँ तपाईँले भने जस्तो सायदै कोही कोही मान्छे मात्रै सिद्ध छन्, कोही कोही मान्छे मात्रै मानौँ यो मानसिक रूपमा सन्तुलित छन्, मानसिक रूपमा चाहिँ नि ठिक छन्, स्वस्थ छन्। अधिकांश मान्छे लगभग 99.99% मान्छे चाहिँ मानसिक रूपमा अस्तव्यस्त छन्, असन्तुलित छन्, पीडित छन्, प्रताडित छन्। त्यसो भएको हुनाले एउटा रिपोर्टले के देखाएको छ भने ध्यान गर्नेहरूलाई कुनै पनि रोग चाँडै निको हुन्छ।
ओहो।
ध्यान नगर्नेको तुलनामा ध्यान गर्नेहरूलाई चाहिँ रोग चाँडो निको हुन्छ।
तुलनामा ओहो, कस्तो राम्रो कुरा।
अथवा रोग लाग्दै नलागेको मान्छेलाई पनि रोग नलाग्ने सम्भावना, यस, रोग लाग्ने सम्भावना अत्यन्तै न्यून हुन्छ।
प्रतिरोधी क्षमता, कस्तो राम्रो।
भनेपछि रोग लागेका लागि त ध्यान एकदमै ठुलो अचुक औषधि नै भयो। रोग नलागेका लागि मानिसहरूका लागि पनि रोग नलागोस् भन्ने हिसाबले पनि यो ध्यान अत्यन्तै जरुरी रह्यो। त्यस कारणले हामीलाई थाहा छ मानिसको सबैभन्दा ठुलो सम्पत्ति भनेको त असल स्वास्थ्य हो, होइन?
स्वास्थ्य हो,
यसले चाहिँ हामीलाई शारीरिक र मानसिक दुइटै रूपमा स्वस्थ बनाउन मद्दत गर्छ भने मलाई लाग्छ योभन्दा ठुलो फाइदा अब हामीले खोजिराख्नु पर्दैन जस्तो लाग्छ, होइन?
पर्दैन पर्दैन।
ध्यान गर्ने मान्छे को मुहारमा चमकता आउँछ, मुहारमा शान्ति हुन्छ, मुहारमा खुसी देखिन्छ। त्यो खुसी, शान्ति, चमकताले पनि मलाई लाग्छ अरू मान्छेलाई, त्यो जो मान्छे ध्यान गर्छन्, जसले ध्यान गर्नुहुन्छ उहाँलाई हेरेर अरू मान्छेमा पनि सकारात्मक ऊर्जा चाहिँ प्रवाहित हुन्छ, होइन?
ओहो, सही हो, सही।
यति मात्रै होइन, ध्यान गर्ने मान्छेले ध्यान नगर्ने मान्छेलाई अप्रत्यक्ष रूपमा फाइदा पुर्याइरहेको।
कसरी सर त्यो चाहिँ?
कसरी भन्नुहुन्छ भने यदि मानौ 1000 जना जनसङ्ख्या भएको एउटा गाउँमा 100 जनाले ध्यान गर्ने हो भने त्यो 100 जनाले ध्यान गर्दा उत्पन्न भएको ऊर्जाले 900 जना मान्छेलाई चाहिँ सकारात्मकता थप्दै जान्छ, होइन?
ओ, कस्तो राम्रो कुरा।
उनीहरूको त्यो इन्भाइरोमेन्टलाई चाहिँ सकारात्मक बनाउन मद्दत गर्छ। त्यस कारणले गर्दा हामीले चाहिँ जति धेरै ध्यान गर्दै गयौँ त्यति धेरै विचार पनि शुद्ध हुँदै जान्छ, मन पनि शुद्ध हुँदै जान्छ, वातावरण पनि शुद्ध हुँदै जान्छ। यो अर्थमा कि वातावरणमा जुन ऊर्जा फैलिन्छ नि त्यो ऊर्जा सकारात्मक ऊर्जा फैलिन्छ। त्यो सकारात्मक ऊर्जाले चाहिँ मलाई लाग्छ अशान्ति, वैरभाव, होइन, झैझगडा, तनाव, चिन्ता जस्ता समस्याबाट मान्छेहरूलाई बाहिर निस्कन मद्दत गर्छ। शान्त सफा चिटिक्क ठाउँमा जो कोही पनि जाँदा त्यहाँ उत्पन्न हुने भाव र फोहोर, दूषित, हो हल्ला कोलाहलमा गएर बस्दा उत्पन्न हुने त्यो भाव, होइन, हामीले त्यहाँबाट पनि हामी बुझ्न सक्छौँ कि ध्यान भनेको हामी सबैका लागि, जीवनका लागि, स्वास्थ्यका लागि, वातावरणका लागि, सबैका लागि चाहिँ नि ध्यान अत्यन्तै जरुरी छ।
ओहो, मानसिक प्रभाव।
अब ध्यानको प्रकारहरू धेरै छन्। सामान्य रूपमा चाहिँ नि विपासना ध्यान जसले चाहिँ मान्छेलाई एकाग्र बनाउन चाहिँ नि ठुलो मद्दत पुर्याउँछ। मान्छेको अझ विपासनाले चाहिँ नकारात्मकतालाई हटाउने काम गर्छ, विशेष गरेर नकारात्मक विचारहरूलाई। ध्यान भनेको अर्को चाहिँ विचारहरूको लाई विश्राम गर्ने एउटा तरिका पनि हो। विचारहरू हाम्रो एक दिनमा 65,000 भन्दा माथि विचारहरू चाहिँ नि आइरहेका हुन्छन्। अब यो सामान्य मान्छेलाई पनि 65,000 भन्दा बढी विचारहरू चाहिँ नि मनमा थाहा नै हुँदैन, खेलिरहेका हुन्छन्।
सामान्य मान्छेलाई पनि कति धेरै, ओहो, त्यो थाहा नै हुँदैन है।
ती विचारहरूलाई एकछिन विश्राम गर्ने तरिका पनि ध्यान हो। त्यस कारणले गर्दा नकारात्मकतालाई हटाउने काम पनि यस आराम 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 पनि नकारात्मकतालाई हटाउने काम पनि विपासनाले गर्छ।
त्यो आराम पनि एकछिनको लागि आराम।
अर्को भनेको चाहिँ सेन्ट्रिक मेडिटेसन भन्छ, केन्द्रित ध्यान। के केन्द्रित ध्यान भनेको कुनै पनि एउटा कुरामा केन्द्रित भएर, जस्तै मानौँ कोही मान्छे बिरामी छ भने मेरो यो रोग ठिक होस् भनेर त्यो कुरा प्रति केन्द्रित भएर गरिने ध्यान चाहिँ सेन्ट्रिक मेडिटेसन भन्छ।
त्यो भनेको सेल्फ सजेसन भनौँ न, आत्म सजेसन।
यस, अटो सजेसनको कुरा त्यहाँ आउँछ होइन। त्यसले चाहिँ मान्छेलाई अझ बढी महत्त्वकाङ्क्षीको अर्थ फेरि अझै बढी चाहिँ नि राम्रो राम्रो इमेजिनेसन, भिजुलाइजेसन गर्नका लागि चाहिँ नि सेन्ट्रिक मेडिटेसनले अझ बढी मद्दत गर्छ। अब त्यस्तै गरेर अर्को ध्यान, अरू ध्यानहरू पनि छन् होइन। ती ध्यानहरूलाई चाहिँ नि हामीले विशेष गरेर कसरी बुझ्नुपर्छ भने कसैले 6 प्रकारको ध्यान भन्छ, कसैले 4 प्रकारको ध्यान भन्छ। तर ध्यान भनेको चाहिँ के हो भने विचारहरूलाई विश्राम गर्नु, विचारहरूलाई चाहिँ नि बिर्सिनु हो। त्यो विचारहरूलाई चाहिँ नि सकारात्मकतातर्फ केन्द्रित गर्नका लागि, सकारात्मक भावलाई जगाउनका लागि गरिने एउटा भयङ्कर महत्त्वपूर्ण कर्म हो भनेर चाहिँ हामीले बुझ्नुपर्दछ। अनि अब तपाईँलाई पनि मैले केही सोध्न चाहेँ।
हजुर सर, हजुर सर।
तपाईँको जीवन, तपाईँ ध्यान पनि गर्नुहुन्छ, ध्यान कर्म तपाईँले विगत लामो समयदेखि गर्दै आउनुभएको छ।
हजुर। हो।
कहिले तपाईँ शिवपुरी जानुहुन्छ, कहिले विभिन्न ठाउँमा गएर तपाईँले ध्यान गर्नुहुन्छ। यो तपाईँको जीवनमा चाहिँ ध्यानले कसरी प्रभाव पारिरहेको छ अथवा त्यसले के फाइदा पुर्याइरहेको छ?
धन्यवाद सर, धेरै धन्यवाद। अब म मेरो आफ्नो अनुभवको आधारमा हजुरलाई केही कुरा सेयर गर्छु सर। म पनि एउटा आम मान्छे, एउटा समस्याबाट गुज्रिएको मान्छे, जसरी एउटा जागिरको सिलसिलामा अथवा पढाइको सिलसिलामा अथवा क्यारियरको चिन्ता हुने सिलसिलामा म सबै आम समस्याहरूबाट गुज्रिएको मान्छे। अनि मलाई लाग्थ्यो एकदम धेरै अनकन्ट्रोल विचारहरू जसरी आम मान्छेहरूमा आउँछ होइन, सोचेको जस्तो मात्र विचार त आउँदैन नि। अनकन्ट्रोल विचारहरू आएपछि यो विचारको चाहिँ उपचार के त होइन? मान्छेको मानिलिउँ खुट्टा दुख्यो भने पेन किलर खाने होला होइन, पेट दुख्यो भने अर्को डाइजेस्ट हुने औषधिहरू खाने होला। तर विचारको चाहिँ के त? यो विचार यति धेरै अनकन्ट्रोल विचारहरू भयो भने यसलाई उपचार के त भन्दाखेरि खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा यो ध्यानै एउटा सही विचार, सही तरिका हो भन्ने मलाई चाहिँ महसुस भयो र म त्यसमा आफूलाई केही रूपमा मैले त्यसमा आफूलाई साधक ठान्छु। र यो ध्यान गर्दै जाँदाखेरि के हुँदो रहेछ भने जुन अनकन्ट्रोल विचारहरू छ त्यो विचारहरू चाहिँ तपाईँलाई एकदमै मिनिमाइज हुने होइन, एकदम शान्त हुने, विचार शान्त हुने, विचार शान्त भएपछि व्यवहार पनि शान्त हुने अनि आफूसँग आउने दोस्रो व्यक्ति पनि शान्त हुने, यो प्रभाव पर्दो रहेछ। म तपाईँलाई अलिकति मेरो आफ्नो अनुभवबाट सेयर गर्छु। म वास्तवमै भन्नुपर्दाखेरि एउटा यो भनौँ न, तपाईँ हामी आफ्नो जीवनमा सफल बनौँ, हामी आफ्नो लागि त बाँच्छौँ बाँच्छौँ, अर्को व्यक्तिको लागि पनि बाँच्न पाए जीवन धन्य हुने थियो भन्ने सिद्धान्तमा हामी काम गर्छौँ तपाईँ हामी। अनि त्यो हुँदै जाँदाखेरि अब जति धेरै व्यक्तिहरूसँग सम्पर्क हुँदै गयो, जति धेरै व्यक्तिहरूसँग सङ्गत हुँदै गयो, त्यति त्यो अब व्यक्ति, सबै व्यक्तिहरू त बुद्ध पुरुष हुँदैन नि त, उहाँहरूको आफ्नो सीमितता हुन्छ, आफ्नो समस्या हुन्छ, त्यो समस्या पनि प्रतिबिम्बित हुने ऐना जसरी, अनि आफूलाई पनि त्यो खालको उद्वेलित महसुस हुने। जस्तै भनिन्छ नि, बुद्धको सङ्गतमा जाँदाखेरि आफू शान्त हुन्छ होइन, कुनै सन्त महात्माको सङ्गतमा जाँदा आफूलाई शान्त भए जस्तो, आफूले केही पाए जस्तो फिल हुन्छ। जस्तै कुनै एउटा भनौँ न एकदमै समस्याग्रस्त मान्छे छ एउटा, उसले आफूलाई त्यो हजारौँ समस्यामा पारेको छ, ऊ हजारौँ मादक पदार्थ अनेक समस्याहरूमा पीडित छ भने त्यो पनि आफूमा प्रतिबिम्बित हुन्छ। अब समाज त हजारौँ मान्छेहरूको प्रक्रियाले बनाएको छ, अनि त्यो अनुसारले गर्दाखेरि आफूमा त्यो प्रतिबिम्बित हुने। अनि यसलाई चाहिँ एउटा मात्र सजिलो तरिका चाहिँ, सजिलो तरिका, एकदम सजिलो तरिका, न पैसा लाग्ने, न कोही दोस्रो व्यक्तिको हामीलाई सहयोग चाहिने कुनै अवस्थामा पार भइसकेपछि, न कुनै किसिमको अनावश्यक त्यसले बेफाइदा गर्ने, फाइदै फाइदा, यति धेरै फाइदा हुने कुरा रहेछ। अनि मैले अनि केही गर्दिनँ, मैले सामान्यतया एकदम आफूलाई चाहिँ उद्वेलित हुँदाखेरि म आफूमा चाहिँ अलिकति विचारहरू चाहिँ मैले चाहे भन्दा बढी आइरहेछ है भनेर भनेपछि म आफूलाई केही गर्दिनँ, सबैभन्दा बिस्तारै आँखा बन्द गर्छु। मैले पहिला मेरुदण्ड सिधा राख्छु, अनि सबै बस्ने ठाउँमा बस्छु, अनि कुर्सी भए ठाउँमा कुर्सीमै पनि बस्छु। अनि म चाहिँ सकभर बिहानै उठ्ने बित्तिकै, म उठ्ने बित्तिकै, किनभने एकदम बिहान विचारहरू हाम्रो मस्तिष्कमा जागृत अवस्थामा एकदम कम हुन्छ उठ्ने बित्तिकै, र त्यो बेलालाई चाहिँ मैले क्यास गर्न खोज्छु, त्यो बेलालाई चाहिँ मैले समाउन खोज्छु। अनि एकैबिन उठ्ने बित्तिकै नित्य कर्म गर्नुभन्दा पनि पहिला सिरकबाट उठ्ने बित्तिकै म त्यही ओछ्यानमा बसेर 15 मिनट 20 मिनट म ध्यान गर्छु। त्यसले गर्दा मलाई सारा दिन यसलाई एउटा ऊर्जावान बनाउँछ, मलाई एउटा सकारात्मक बनाउँछ। मेरो विचारहरू पहिला जसरी अनकन्ट्रोल विचारहरू हुन्थ्यो त्यो विचारहरूबाट म धेरै अहिले मुक्त भएको मलाई महसुस हुन्छ। म केही गर्दिनँ, उठ्ने बित्तिकै एकदम सजिलो छ। मैले विपश्यनामा मैले दुईचोटि विपश्यना गएँ, दुईचोटि विपश्यनामा सिकेको कुरा पनि यही हो जस्तो लाग्छ मलाई। लाग्छ म कति विपश्यनाको साधक हो मलाई थाहा छैन, तर मैले के गर्छु भने उठ्ने बित्तिकै अनि मेरुदण्ड सिधा बनायो अनि ओछ्यानमा बस्यो अनि बिस्तारै आँखा बन्द गर्यो, सके जति बिस्तारै। किन भन्दो रहेछ भने सके जति बिस्तारै आँखा बन्द गरिसकेपछि तपाईँको विचार पनि के भन्छ भने हाम्रो जीवनमा हाम्रो शरीरमा हामीले पाउने हाम्रो सूचनाहरूको 90% स्रोत आँखा हो भनिन्छ। कुनै कुरा आँखाले हेऱ्यो त्यसले तुरुन्तै विचार बनायो। अनि भनिन्छ नि गौतम बुद्धले आफ्नो जीवनमा बुद्धत्व पाएपछि कहिले पनि आफ्नो जीवनमा 3 फिटभन्दा अगाडि हेर्नु भएन। आफू हेर्नु हुँदाखेरि कहिले पनि 3 फिटभन्दा अगाडि हेर्नु भएन कहिले पनि। किनभने जति आँखाले देख्छ त्यति चाँडो विचारहरू सिर्जित हुन्छ। अनि आँखाले त सबै राम्रै मात्र देख्छ, संसारमा राम्रै मात्र छ भन्न सकिँदैन। हजारौँ किसिमको समस्याहरू छ, हजारौँ किसिमको यो सबै खालको विरोधाभासहरू छ। त्यो देख्दाखेरि त्यो आँखा विचार पनि विरोधाभासपूर्ण सिर्जना हुन्छ। अनि सके जति आँखा बिस्तारै बन्द गर्यो अनि बिस्तारै ध्यान चाहिँ यो श्वासमा केन्द्रित गर्यो बिस्तारै, कुनै किसिमको हतारो पनि होइन, कुनै किसिमको जबरजस्ती पनि होइन, एकदम बिस्तारै बिस्तारै श्वास केन्द्रित गर्यो अनि श्वासलाई हेऱ्यो। हेर्नु है, अब सुरु सुरुमा त यो महसुस गर्ने, महसुस गर्ने सुरु सुरुमा त यो गाह्रो जस्तो लाग्छ, कसरी गर्ने भने जब बिस्तारै बिस्तारै भनिन्छ नि, ढुङ्गामा समेत पुरानो इनारहरूमा हामीले देख्छौँ होइन, त्यो डोरीले समेत ढुङ्गामा छाप बनाउँछ भन्न भन्नु त कस्तो डोरी त कति कमलो कुरा हो नि, ढुङ्गा त कति कडा कुरा हो नि, तर बिस्तारो बिस्तारो समय क्रममा लाग्दै जाँदा लाग्दै जाँदा त्यसले बिस्तारो ढुङ्गामा पनि छाप बनाउन सक्छ।
महसुस गर्ने, महसुस गर्ने।
भनेपछि यो बिस्तारो प्रक्रियाको कुरा हो, आजको भोलि केही पनि हुँदैन। किनभने तपाईँ हाम्रो समस्या भनेको आम हामी सबैको समस्या भनेको हिजोको आज होइन, यो लामो प्रक्रियादेखि आएको समस्या हो। यसलाई बिस्तारै समाधान गर्नुपर्छ भन्ने प्रक्रिया चाहिँ एउटा ध्यान हो जस्तो लाग्छ। अनि म सके जति बिस्तारो आँखा बन्द गरेर आँखा नाकमा श्वासमा केन्द्रित गर्छु आफ्नो महसुसलाई। अनि श्वास आउँदैछ जाँदैछ, त्यसमा जोर जबरजस्ती छैन, हेर्ने द्रष्टाको भावले श्वास आउँदैछ श्वास जाँदैछ, श्वास जाँदैछ श्वास आउँदैछ, श्वास जाँदैछ, एकदमै सहज रूपमा, कुनै जोर जबरजस्ती छैन। फेरि ध्यान भड्किन्छ कहिले काहीँ, कहाँ मन न हो कहाँ पुग्छ कहाँ पुग्छ होइन, मन जहिले पनि चञ्चल बाँदर प्रवृत्ति भन्छ नि, यसैले दुःख दिने हो हामीलाई। मन कहाँ पुग्छ कहाँ पुग्छ, फेरि लिएर आयो त्यसलाई फर्काएर सम्झाएर बुझाएर फेरि हामी फर्क्यौँ। अनि म के गर्छु भने अनि बिस्तारै फेरि त्यही श्वासमा ध्यान केन्द्रित गर्यो, महसुस गर्यो। अनि श्वास यो नाकमा ठोकिँदै ठोकिँदै भित्र गएको महसुस हुन्छ। अनि केही समयपछि म अझै साधनाकै क्रममा छु, मलाई अहिले एउटा चरण चाहिँ पार भयो जस्तो फिल हुन्छ। अनि कुनै समय पुगेपछि कुनै समयमा कहिलेकाहीँ चाहिँ के हुन्छ भने यति गहिराइमा पुगिन्छ कि त्यो घरमा, मेरो घरमा भइरहेको, मेरो म बसोबास गर्ने ठाउँमा भइरहेको कुनै पनि आवाज होस्, कसैको कुरा होस्, कसैले गरेको गफ होस्, मेरो त्यो केही त्यहाँसम्म मेरो सुन्दिनँ म। त्यो मेरो त्यो मेरो मेरो त्यो भनौँ न, त्यो के भन्छ त्यसलाई थाहा छैन मलाई के भन्छ, तर त्यो अवस्थामा भनौँ न त्यो अवस्थाले मलाई डिस्टर्ब गर्दैन। अनि जब बिस्तारै कुनै प्रक्रिया भएपछि म फेरि सहज रूपमा आउँछु। अनि मेरो आँखा मैले सुरुमा किन भनेको थिएँ भने जति सक्दो बिस्तारै बन्द गरेर किन भनेको थिएँ भने अनि त्यसपछि जति सक्दो अनि त्यसपछि त्यही अनुसारले बिस्तारो खोलिँदो रहेछ आँखा। त्यसले गर्दाखेरि सारा दिन एउटा ऊर्जावान, ध्यानवान, एउटा किसिमको भनौँ न शान्त हुने यो प्रक्रियालाई सहयोग गर्दो रहेछ। अनि अर्को पनि प्रक्रिया के भन्दो रहेछ भने यो ध्यान भनेको चाहिँ भनौँ न कुनै एउटा अचम्मको वस्तु होइन, होइन नियमित रूपमा त कसैले नाम जपेर पनि गर्न सकिन्छ होइन, नाम जप पनि गरेर ध्यान गर्नुहुन्छ, कसैले माला जपेर गर्नुहुन्छ। यो विभिन्न आफ्नो आफ्नो लेभल अनुसारको साधकहरूको अथवा व्यक्तिहरूको आफ्नो तरिका हो।
तरिका छ। जस्तै
कसैले रूप ध्यान गर्नुहुन्छ,
यसमा मैले अघि पनि भने ध्यानका प्रकारहरू धेरै छन् होइन, विपासना ध्यान अथवा सेन्ट्रिक केन्द्रित ध्यान, अनि रेकी ध्यान, रेकी पनि एउटा प्रकार हो।
धेरै छ। रेकी ध्यान हो,
अनि त्यस पछाडि चाहिँ कुण्डलिनीको कुरा छ यहाँ होइन, त्यहाँ विभिन्न चक्रहरूलाई पनि महसुस गर्ने, ती चक्र कहाँ कति बेला कसरी चल्छन् भन्ने कुराको पनि ज्ञान लिन सकिन्छ ध्यानको माध्यमबाट।
कुण्डलिनीको कुरा छ। ओहो,
तर यी जति प्रकारको ध्यान भए पनि यो भनेको वास्तवमा आत्मिक ऊर्जा, आत्मिक ऊर्जा, हाम्रो शरीरभित्रको आत्मिक ऊर्जालाई जगाइराख्ने र सारा संसारलाई भुलेर आफूभित्र शान्ति कायम गर्ने
आत्मिक ऊर्जा, ओहो, कायम गर्ने
एउटा मार्ग हो। त्यस कारणले गर्दा मलाई लाग्छ यसले कुनै पनि प्रकारको घाटा गर्दैन। सुरु सुरुमा गाह्रो हुन्छ।
हिजो हामीले भनेका थियौँ, हजुरले भन्नुभएको थियो शान्ति नै सबैभन्दा मानिसको अन्तिम खोज हो। मान्छे पैसा कमाउन चाहन्छ, मान्छे पदमा कुद्न चाहन्छ, मान्छे प्रतिष्ठा चाहन्छ, मान्छे लोकप्रियता चाहन्छ, त अन्ततोगत्वा चाहिने त मान्छेलाई सबै कुरा खोजी खोजी पनि अन्तिममा त शान्ति नै चाहिने हो सबै।
शान्ति, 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 शान्ति नै हो, शान्ति।
किन मान्छे पैसा कमाउन चाहन्छ? किनभने पैसा भएपछि मेरो सबै व्यवस्था हुन्छ, म शान्त हुन्छु, त्यसपछि म शान्तिले बाँच्छु, म पदमा पुग्छु, त्यसपछि एउटा मेरो प्रभाव हुन्छ, म त्यो प्रभावलाई प्रयोग गर्छु, अनि मेरो एउटा व्यवस्था हुन्छ, म शान्तिले बाँच्छु। आफ्नो शान्ति रहेछ। शान्तिको लागि त अर्को महत्त्वपूर्ण कुरा त ध्यान रहेछ त।
ध्यान रहेछ एकदमै एकदमै। अब यसमा चाहिँ हामी भिडियोको अन्तिम चरणमा छौँ। एबिसिडी होइन, लाइफमा हामीले त एबिसिडी त पढ्यौँ होइन। ए भनेको अटो सजेसन, के म ध्यान गर्छु, ध्यानले राम्रो गर्छ भन्ने खालको अटो सजेसन हामी सबैले राखौँ आजदेखि।
ओहो, राखौँ,
बी भनेको ब्रिथ, डिप ब्रिथिङ गरौँ होइन।
डिप ब्रिथिङ गरौँ।
हाम्रो जीवन भनेको नै श्वास हो होइन। हाम्रो श्वास जति बिस्तारै चाहिँ हामीले श्वास प्रश्वास प्रक्रियालाई जति स्लो गर्न सक्यौँ, हाम्रो आयु पनि त्यति बढ्दै जान्छ होइन।
ओहो, यो कुरामा हजुरको कुरामा जोडेँ सर मैले, माफ पाऊँ।
हजुर हजुर।
के भन्छ भने एउटा भनाइ छ कि खरायो र कछुवाको होइन, कछुवा 500 वर्ष बाँच्छ, खरायो बढी बाँच्यो भने 8-10 वर्ष। किन भन्छ भने खरायोले एकदम छिटो छिटो सास फेर्छ अरे होइन, जीवनकालमा उसले एकदम छिटो छिटो सास फेर्ने चाहिँ खरायो।
सास फेर्छ, हो, खरा
अनि कछुवाले चाहिँ सबैभन्दा बिस्तारो सास फेर्छ अरे। त्यो सबै त्यो भनौँ न कछुवाको लामो आयुको राज भनेको उसले बिस्तारो आयु, बिस्तारो श्वास फेर्नु र खरायो चाहिँ चाँचो श्वास फेरेको कारणले आफ्नो जीवनकालको श्वास फेरिसक्ने प्रक्रिया चाहिँ चाँडै सकिसक्छ।
राज पनि एक सास चाँडै सकिँदैन। त्यस कारणले डिप ब्रिथिङ गर्नका लागि एकदमै बीमा डिप ब्रिथिङ केले मद्दत गर्छ त?
हजुर बीमा हुनुहुन्थ्यो
मेडिटेसनले।
मेडिटेसनले
मेडिटेसनले हाम्रो ब्रिथिङलाई मेन्टेन गर्ने काम गर्छ।
गर्छ
सी भनेको कन्सन्ट्रेट।
भन्छन्।
हामी कुनै पनि कुरामा कन्सन्ट्रेसन गर्न सक्यौँ भने केन्द्रित हुनु पर्यो।
हो
हामी जे गर्दैछौँ नि त्यसमा 100% डुब्न सक्नु पर्यो।
हो, सक्नु पर्यो, सक्नु
त्यो पनि केले मद्दत गर्छ त? मेडिटेसनले नै मद्दत गर्छ।
पक्कै पनि
डी भनेको डिसिप्लिन। हामी सबैमा के हुनु पर्यो? डिसिप्लिन पर्यो। बिहान 5 बजे उठेर 6 बजे म ध्यान गर्छु भन्ने डिसिप्लिन हामी होइन।
जानु पर्यो।
हामीले चाहिँ जुन जे सोच्छौँ त्यो गर्न सक्यौँ भने एबिसिडी, मैले भर्खर मात्रै पनि तपाईँहरूलाई भने, यति कुरा गर्न सक्यौँ भने चाहिँ नि हाम्रो जीवन साँच्चीकै सुन्दर हुन्छ, सफल हुन्छ, शान्त हुन्छ। अब यो सबै कुरा फेरि केबाट सम्भव छ? मेडिटेसनबाट सम्भव छ होइन।
मेडिटेसन
शान्तिको मार्ग पनि मेडिटेसन हो, प्रगतिको मार्ग पनि मेडिटेसन हो होइन। सबै कुराको मार्ग मेडिटेसन भएको हुनाले हाम्रो मस्तिष्कलाई, हाम्रो दिमागलाई, हाम्रो विचारलाई अझै बढी सशक्त, अझै बढी सकारात्मक बनाउनका लागि ध्यान अत्यन्त जरुरी छ, अनिवार्य छ। हामीले हाम्रो दैनिक जीवनमा ध्यानको अभ्यास गरौँ, आजैदेखि सुरु गरौँ। भोलि शुभ कर्म गर्नका लागि हामीले भोलि पछि, भोलि कहिले पनि आउँदैन। जय भोलि भन्ने भैरव अर्यालले लेख्नु भएको त्यो निबन्धलाई हामीले हाम्रो जीवनमा पनि लागू गरौँ। भोलि कहिले पनि आउँदैन, आजै हो, आजै सुरु गरौँ, अहिलेबाटै सुरु गरौँ।
आजै हो। अहिले यति भन्दै गर्दाखेरि हजुरको यो ध्यानको विषयमा कुरै गर्दाखेरि पनि हजुरको मुहारमा कति चमक देखिरहेको छु मैले।
चमक आइरहेछ हो।
यो अहिले कुरै गर्दाखेरि हामी एकैछिन आफ्नो भनौँ न एउटा ध्यान मुद्रामा बस्दाखेरि पनि कति चमक आइरहेछ। यो हो आनन्द, यो आनन्द हो खोज्ने हामीले, ध्यानले दिने भनेको यही आनन्द हो।
यो आनन्द हो। अर्को चाहिँ तपाईँले भनेको कुरा आनन्दको बाटो भनेको ध्यान हो।
अब हामी भोलि सायद यो आनन्दको कुरामा, आनन्दको विषयमा एउटा बेग्लै भिडियो हामी बनाएर आदरणीय दर्शकवृन्दहरूलाई दिनेछौँ।
हजुर, भिडियो बनाउनेछौँ, हरूलाई हामी प्रस्तुत गर्नेछौँ। आजलाई भने मलाई लाग्छ लोकेन सर, हामीले यो भिडियोबाट बिदा लिनुपर्छ।
हजुर।
तपाईँहरूले ध्यानलाई आजैबाट सुरु गर्नुहोस्, अहिलेबाट सुरु गर्नुहोस्, आफ्नो जीवनलाई आनन्दमय बनाउनुहोस्, शान्तमय बनाउनुहोस्। अवश्य तपाईँभित्रको नकारात्मकता हट्नेछ, तर त्यसका लागि तपाईँले अनिवार्य रूपमा ध्यान गर्नुपर्नेछ। ध्यान गर्ने कर्म यथाशीघ्र सुरु गर्नुहोस् भन्ने अनुरोध गर्दै हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्, ध्यानमय रहोस्।
शुभ रहोस्।
धन्यवाद।